नयाँ पार्टी भन्नु नेपाली कम्युनिस्ट पार्टी हो। नयाँको परिभाषा यो हो क्या, नयाँलाई हेर्ने भनेको नेपाली कम्युनिस्ट पार्टीलाई हेर्छु भने हो क्या।
भनेपछि
तपाईँहरूले नबुझ्या हो यो परिभाषा, यो नयाँको परिभाषा हो होइन, तपाईँहरूले पनि बुझाइदिनु पर्यो।
होइन, जनतालाई बुझाउनु पर्यो। हामीले त देखिरहेको छौँ तपाईँहरूको हिस्ट्रीदेखि।
बुझाउने भनेको सञ्चार माध्यमले हो। अब हामीले तपाईँको सञ्चार माध्यमद्वारा नयाँ भनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो भन्ने कुरा बुझ्न र बुझाउन जरुरी छ। नयाँ त हामी हो नि त,
भनेपछि जनतालाई जुन नयाँ नयाँ भनेर राजसपाका उम्मेदवारलाई विशेष गरी बालेन शाहलाई हेरिरहेको छ एकातिर, अर्कोतिर हर्कराज राईलाई पनि हेरिरहेको छ नयाँको।
त्यो होइन। जनताले नयाँ भनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई भनेको, अरूले गलत बुझिरहेछन् होइन। नयाँ भनेको नेपाली कम्युनिस्ट पार्टी नै हो। तपाईँहरू सबैले यसरी बुझ्नुपर्छ, नयाँको परिभाषा यो।
हर्क साम्पाङलाई एनी how जसरी नै हराउनुपर्छ भन्ने अभियानमा लागि परेको छ मनोज भट्टराई भन्ने म्यासेज गइरहेको छ। तपाईँले हराउनुहुन्छ हर्कलाई?
म उहाँलाई हराउँदैन, म आफू जित्छु मात्रै।
जित्नुहुन्छ?
अब आउने कुनै पनि चाहिँ इलेक्सनमा कुनै पार्टीका उम्मेदवारले खानेपानीको नाममा भोट माग्नु नपरोस्, त्यो खालको।
नपरोस्, त्यो पूर्ण रूपमा निर्मूलीकरण गर्नुहुन्छ।
अर्को चाहिँ तपाईँको धरान सफा सहर पनि त्यसको सरसफाइको दीर्घकालीन समस्या हलतर्फ केन्द्रित गर्नका निम्ति ल्यान्डफिल साइटको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने
यो सबै सम्पूर्ण समस्याको समाधान गर्न तपाईँ तत्पर हुनुहुन्छ, तपाईँले गर्नुहुन्छ कि भोट अगाडि मात्रै जनतालाई चाहिँ नि झुटो आश्वासन त दिने होइन नि तपाईँले
सकिन्छ, तत्पर छ। झुटो आश्वासन दिँदा दिँदा थाकेका छन्, हामी गर्ने कुरा मात्रै भन्छौँ
गर्नुहुन्छ। अच्छा, के भन्नु छ नेपाली जनतालाई?
होइन। तपाईँहरूको बुझाइ गलत भयो।
अनि जनताले, हामीले बुझेको होइन, जनताले ग्राउन्डमा तपाईँ जानुहुन्छ भने नयाँ र पुराना चाहिँ तुलना गरिरहेको छ।
होइन, जनताले त नयाँ होइन, जनताले होइन। म जाँदाखेरि जनताले नयाँलाई हेर्ने भन्छ, नयाँ भनेको को हो भने हामी हो। रासोपा त पोरै चाहिँ तपाईँको घन्टी चुनावले लडेको होइन, बालेनका नयाँ रासोपा पार्टी पुरानो होइन, त्यो उहाँको कुरा भयो।
नयाँ त बालेनलाई नयाँ भनिरहेको छ, प्रधानमन्त्री पनि घोषणा गरिसक्नुभयो,
तर तपाईँको चाहिँ रासोपा पुरानो पार्टी हो कि जनताको प्रश्न त्यो छैन। हेर्नुहोस्, नेपाली चाहिँ आवश्यकता अनुसार हिजो मसाल केन्द्र थियो होला, त्यसपछि माओवादी भयो होला, त्यसपछि माओवादी केन्द्र भयो होला होइन। समय अनुसार चाहिँ तपाईँको माओवादी केन्द्रले चाहिँ तपाईँको आफ्ना नाम चुनाव चिन्हहरू परिवर्तन गर्दै आएको छ, समय सापेक्ष आफूलाई चाहिँ सैद्धान्तिक रूपमा रूपान्तरण गर्दै आएको छ होइन। जुन अहिले त हामी चाहिँ माओवादी मात्रै होइन, नेपाल भइरहेका 25वटा समाजवादी दल र घटकहरू मिलेर बनेको सङ्गठन हो नि होइन। त्यसो भएर समय अनुसार चाहिँ नि नाम र रूप चाहिँ चुनाव चिन्ह रूपान्तरण परिवर्तन हुँदै आएको छ, त्यसलाई चाहिँ सामान्य ढङ्गमा दिनुपर्छ।
एजेन्डा फेरिएको छैन नि।
एजेन्डा कहाँ फेरिएको छ
आदिवासी जनजातिको हक हितको लागि काम गर्ने,
होइन? आदिवासी, जनजाति, दलित, अल्पसङ्ख्यक, पिछडिएको क्षेत्रको निम्ति चाहिँ अहिले पनि मित्र शक्ति भनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो।
दलित, अल्पसङ्ख्यक, पिछडा वर्ग, सर्वहारा वर्ग, तपाईँको इतिहास त सर्वहारा वर्गको हो नि त होइन?
सक्यो अहिले पनि गरिरहेको छ, तपाईँहरू हेर्नुहोस्,
सर्वहारा वर्गको मुक्तिको लागि काम गर्ने गर्नुहुन्छ कि पार्टी फेरियो, एजेन्डा पनि फेरिएला कि भन्ने एउटा जनतामा अलिक त्रास पनि छ क्या।
एजेन्डा फेरिएको छैन होइन। जनतामा त्रास छैन, जनताले बुझेका छन्, त्रास छैन। तपाईँहरूको प्रश्न
हिजो मनोज भट्टराईले सर्वहारा वर्गको हक हितको कुरा गर्थ्यो, अब फेरि नेपाली कम्युनिस्ट भनेपछि फेरि अर्कै अरू अरू जस्तै हुने हो कि अरू बिग्रेको कम्युनिस्ट जस्तै, कम्युनिस्टको खोल ओढेको जस्तै हुने हो कि भन्ने।
होइन होइन होइन, त्यो छैन। होइन, जनताले बुझेका छन्, तपाईँहरू मार्फत पनि जनतालाई त्यही बुझ्न मेरो आग्रह छ।